Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुहुन अनुरोध गर्दछु। मान्य श्री आशा कुमारी विक,
सम्माननीय सभामुख महोदय, नेपालको संविधान 2072 को धारा 42 को उपधारा 2 मा आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायको नागरिकको संरक्षण, उत्थान, सशक्तिकरण, विकासका लागि शिक्षा, स्वास्थ्य, आवास, रोजगार, खाद्यान्न र सामाजिक सुरक्षामा विशेष अवसर तथा लाभ पाउनेछन् भनी व्यवस्था गरिएको छ। तर राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट सञ्चालित सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण आयोजनाले स्थानीय तह MIS update 994 र फिल्ड सहायक 995 गरी 1989 जनाको विज्ञापन खोलेको छ। उक्त विज्ञापनले धारा 42 को उपधारा 2 लाई पूर्ण रूपमा व्यवस्था गरेको छ। आफूले बनाएको संविधान आफैले कार्यान्वयन नगर्ने यो कस्तो व्यवस्था हो? सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। हस्त धन्यवाद।
मान्य श्री इन्दु कुमारी शर्मा,
सम्मान्य सभामुख महोदय, केही दिन अघि प्रदेश नम्बर 2 मा बाढीका डुबानका कारण जनताले ठुलो पीडा खेप्नु परेको थियो। त्यो पीडाको घाउमा मलम नलाग्दै फेरि अर्को पीडा थपिनु परेको छ। त्यस क्षेत्रका जनताले धन जन र घरबार विहीन भए तापनि आफ्नो जीविकोपार्जन गर्न ऋण कर्ज गरेर कृषकहरूले धान बाली र तरकारी बाली लगाएका थिए। यो प्रदेश कृषिमा नै निर्भर छ। कृषकहरूले ऋण कर्ज गरी लगाएको बाली अहिले पानी नपर्दा जलेर नष्ट भएको छ भने खेतहरू चिराचिरा परेका छन्। किसानहरूले ऋणको मार खेप्नु पर्दा धेरै चिन्तित बनेका छन्। तसर्थ सरकारले तुरन्त प्रदेश नम्बर 2 लाई सुक्खा क्षेत्र घोषणा गरी किसानहरूलाई राहतको अनुभूति गराउन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य श्री कलिला खातुन,
सम्माननीय सभामुख महोदय, पृथ्वी राजमार्गको हालत दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ। 8 घन्टामा पुग्ने गन्तव्यमा 12 घन्टा लाग्ने अवस्था छ। कालो पत्रे गरेको भन्ने गरिन्छ भन्ने थाहा छ, तर त्यो गल्छी भन्ने ठाउँमा रातो पत्रे भइरहेको अवस्था छ। र म यहाँ के भन्न चाहन्छु भने जुन सम्बन्धित मन्त्रीज्यूहरूलाई उडेर होइन गुडेर हिँडेर त्यसको निरीक्षण र के हुन्छ भन्ने कुरा उहाँहरूले पनि जानकारी लिनुहुनेछ भन्ने पूर्ण विश्वास लिन चाहन्छु। हवस् त, धन्यवाद।
मान्य श्री उमा रेग्मी,
सम्माननीय सभामुख महोदय, डेङ्गुको प्रकोप देशभरि फैलिरहेको छ, जनताको ज्यान गइरहेको छ, महामारीको रूप लिएको छ, तर सरकारले यस समस्याको समाधानको लागि ठोस पहल गरेको छैन। सरकार यसका प्रति गम्भीर भएको छैन। वर्षैपिच्छे डेङ्गुको महामारीबाट मानिसको ज्यान जाने र महामारीको रूपमा फैलिने हुँदा किन सरकारले डेङ्गु विरुद्धको खोपको व्यवस्था नगरेको? सरकारलाई जनताको स्वास्थ्यप्रति कुनै पनि वास्ता छैन, चासो छैन, संवेदनशीलता छैन। स्वास्थ्य मन्त्रालय मेरो क्षेत्राधिकारभित्र पर्दैन भनेर पन्छिन चाहन्छ। जनता एकातिर मरिरहेको अवस्था छ। यस्तो अवस्थामा वास्तवमा भन्यो भने के अरे चाहिँ राष्ट्रिय।
मान्य श्री उमाशङ्कर अरगरिया।
सम्माननीय सभामुख महोदय, मधेशमे बाढ़ि अयलासँ बहुते क्षति केलकै, हजारों हजार घर दहा कऽ लऽ गेलै, घर बार विहीन ओहि लऽ के बहुते जनता सब भऽ गेलै, लेकिन सरकार अखन तक कोनो किसिमके राहतके व्यवस्था नहि केलकैए। ओकरा सबके घरके पुनर्निर्माणके व्यवस्था केना हेतै से सरकार नहि केलकैए। प्राधिकरणके व्यवस्थाके मांग पटक पटक करै छी से सरकार नहि केलकैए। एहि समयमे साथमे एक तऽ घर दुआर दहा गेल छै, दोसर आकाशके भर पर खेती करै छै किसान सब, अखन ओहिठाम रौदी भऽ गेल छै। रौदीके कारण धान वाली तरकारी वाली पूर्ण रूपसँ नष्ट भऽ गेल छै। आब मधेशके जनताके मुँहमे दाना केना जेतै से सरकार ध्यान दो ओहि पर। और साथ साथ एहि सदनसँ यह सरकार भू उपयोग नीति लेलकै और ओहि भू उपयोग नीतिमे ही जे किसान यदि खेती नहीं करतै।
मान्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सभामुख महोदय, डेङ्गु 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 भनेर कराउँदा कराउँदै थाकिसक्यो सभामुख महोदय। आज यो डेङ्गुको सवालमा सरकार बोल्दैन, अमेरिकाको सरकारले बोलिदियो। सरकार सभामुख महोदय, अमेरिकनहरू नेपालमा डेङ्गु आतङ्क छ नजानु, भएका अमेरिकन नागरिकहरू नेपालमा सचेत रहनु, योभन्दा लाजमर्दो कुरा के हुन्छ सभामुख महोदय? त्यसकारण सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, मन्त्री डेङ्गुको पीडित, आँखा विशेषज्ञ चाहिँ सन्दुक रोहित डेङ्गुको पीडित, अब हामी मध्ये को को कतिजना सांसदलाई डेङ्गु भएपछि सरकारको ध्यान जाने हो सभामुख महोदय। अविलम्ब सभामुख महोदय मार्फत स्वास्थ्य मन्त्रीले तत्काल रुलिङ गरियोस्। अहिले सभामुख महोदय, स्वास्थ्य मन्त्री यहाँ आएर यसको बारेमा सरकारको आधिकारिक धारणा के हो, डेङ्गु के हो, कसरी लाग्छ, उपचार कसरी गर्ने, बच्ने उपाय के हो, मरेकोलाई के गर्ने, सरकारले आधिकारिक रूपमा यहाँ धारणा अहिले ल्याइयोस्, होइन भने मेरो विरोध रहनेछ सभामुख महोदय।
मान्य सदस्य, अहिले म सुन्ने समय अरू मान्य सदस्यको कुरा सुनाउँ, त्यसपछि म अहिले म गर्छु, म यस विषयमा बोल्छु। मान्य सदस्य, मान्य श्री कृष्ण खगराज अधिकारी।
सभामुख महोदय, म आज यही डेङ्गुको बारेमा अलिकति स्पष्ट हुन चाहन्छु। डेङ्गु प्रकोप हो या महामारी, सरकारले स्पष्ट पार्नु पर्यो। महामारी हो भने हामी सबै जनप्रतिनिधिहरू, राजनीतिक दलका सम्पूर्ण सदस्यहरू सम्पूर्ण शक्तिका साथ यसको विरुद्ध जनचेतना अभियान र डेङ्गु विरुद्धको सम्पूर्ण साधन स्रोतको परिचालनका लागि हेल्थ इमर्जेन्सी तुरुन्तै घोषणा गरेर यो महामारीलाई समाप्त पार्नु पर्यो। प्रकोप हो भने इपिडेमियोलोजी महाशाखा के हेरेर बसेको छ, के सुतेर बसेको छ, स्वास्थ्य मन्त्रालय के हेरेर बसेको छ? जनतामा यो आतङ्क र भय तुरन्त समाप्त पार्ने काम तुरन्त गरियोस्, यही जोरदार माग राख्न चाहन्छु। धन्यवाद।
मान्य श्री गगन कुमार थापा।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधान भन्छ प्रत्येक महिलालाई सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्यको हक हुनेछ। हाम्रो कानुन भन्छ प्रत्येक महिलालाई प्रसुति कर्मीबाट आवश्यक परामर्श, गर्भवती तथा प्रसुति सेवा पाउने अधिकार हुनेछ। सरकारी, गैर सरकारी वा निजी क्षेत्रमा कार्यरत महिलालाई सुत्केरी हुनु अघि वा पछाडि कम्तीमा 98 दिनसम्म तलबसहितको प्रसुति बिदाको अधिकार हुनेछ। नपुग भएमा विज्ञ चिकित्सकको रायमा 1 वर्षसम्मको बेतलबी बिदाको हक हुनेछ। तर सभामुख महोदय, अवस्था यस्तो छैन। काठमाडौँको त्योड माध्यमिक विद्यालयमा अध्यापनरत एक शिक्षिकाले चिकित्सकको राय अनुसार आराम गर्नुपर्छ भनेपछि पटक पटक बिदाको माग गर्दा पनि प्रधान अध्यापकले बिदा नदिई उल्टो मानसिक यातना दिँदा शिशु गुमाउनु परेको छ। काठमाडौँमै विद्यालय जस्तो ठाउँमा अरूलाई सिकाउनु पर्ने ठाउँमा प्रधान अध्यापकबाट यो व्यवहार हुन्छ भने दूरदराजको ठाउँमा कस्तो हुन्छ भने हामी अनुमान गर्न सक्छौँ। यो अवस्थालाई बदल्ने सरकारसँग मौका छ। कानुन नमान्ने र महिलालाई हेप्नेलाई छाडिन्न भन्ने सन्देश प्रभावित गर्नका निम्ति यो अपराध गर्ने प्रधान अध्यापकलाई दण्ड दियोस्, यसको माग गर्दछु। धन्यवाद।
मान्य श्री गणेश कुमार पहाडी।
सम्माननीय सभामुख महोदय, मुलुकको अर्थतन्त्रलाई सुदृढ नगरिकन, राष्ट्रिय आम्दानीमा विकास नगरिकन हामीले भनेको समृद्धि सम्भव छैन। आयातलाई प्रतिस्थापन गर्नको लागि, बढ्दो व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि हामीले राष्ट्रिय उत्पादनमा वृद्धि गर्नुपर्छ र त्यसको लागि पनि खास गरिकन कृषि क्षेत्रमा हामीले लगानी गर्न जरुरी छ। र हिजो द्वन्द्वको समयमा ग्रामीण क्षेत्रबाट विस्थापित भएका ब्याङ्कहरू आजसम्म ती ग्रामीण क्षेत्रमा पुनर्स्थापना हुन सकेका छैनन्। सिन्धुलीको दुधौली नगरपालिका वार्ड नम्बर 4 डका लगायत देशभरिका ती ग्रामीण क्षेत्रबाट विस्थापित भएका ब्याङ्कहरूलाई स्थापना गर्नको लागि, पुनर्स्थापना गर्नको लागि सम्माननीय सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउँछु। साथै माननीय कृष्ण गोपालज्यूले राख्नुभएको धारणाप्रति समर्थन गर्छु। धन्यवाद।
मान्य श्री गणेश सिंह ठाकुन्ना।
सम्माननीय सभामुख महोदय, लामो समय पश्चात शिक्षक सेवा आयोगले सञ्चालन गर्न गइरहेको शिक्षक स्थायी अध्यापन अनुमति पत्रको लागि हुन गइरहेको परीक्षाको परीक्षा केन्द्र तोक्दा दार्चुला जिल्लाका परीक्षार्थीहरूको परीक्षा केन्द्र बैतडी तोकिएको छ। दार्चुला जिल्ला आफैमा भौगोलिक रूपले विकट रहेको र दार्चुला जिल्लाका परीक्षार्थीहरूले बैतडी गएर परीक्षा दिन विविध कारणले कठिनाई हुने भएकोले शिक्षक स्थायी अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र दार्चुलामा नै कायम गर्न म विशेष माग गर्न चाहन्छु। यस सम्बन्धमा मैले आजै शिक्षक सेवा आयोगको ध्यानाकर्षण गराइसकेको र परीक्षा केन्द्र दार्चुलामा नै कायम गर्न सम्माननीय सभामुख महोदय मार्फत शिक्षा मन्त्रीज्यूको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री गौरीशङ्कर चौधरी।
सम्माननीय सभामुख महोदय, यो कैलालीको घोडाघोडी नगरपालिका, गौरीगङ्गा नगरपालिका र कैलाली गाउँपालिकामा त्यहाँ विद्युत घोडाघोडी विद्युत सहकारीले रकम सङ्कलन गरेर विद्युत बाल्छु भनेर 8 वर्ष अगाडि सङ्कलन गरेको रकम 1500को दरले र अहिलेसम्म त्यहाँ विद्युत बाल्न सकिरहेको छैन। जनता अहिले आन्दोलनमा छन्, त्यहाँ जनताहरू सडकमा उठिसकेका छन्। हिजो पनि सडक जाम गरेका थिए, तालाबन्दी गरेका छन् र फेरि पनि अहिलेसम्म के भन्दाखेरि यति लामो हुँदासम्म विद्युत बाल्ने तार पोल गाड्नेसम्म पनि भएको छैन। त्यस कारणले जो कन्स्ट्रक्सनसँग, जो जनमुखी कन्स्ट्रक्सनसँग भएको सम्झौता भएको छ र त्यसलाई तुरुन्तै खारेज गरी र विद्युत प्राधिकरण मार्फत काम अगाडि बढाओस् र विद्युत सहकारी छ त्यसलाई विघटन गरियोस् भन्ने जनताको माग छ। र अहिलेसम्म यो बारम्बार यसको बारेमा विषयको बारेमा बुझ्न खोज्दा हाम्रो एमडी कुलमान घिसिङसँग फोन सम्पर्क गर्दा, मेसेज गर्दा समेत उहाँको कुनै।
मान्य श्री गङ्गा चौधरी सतगौवा।
सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत नेपाली महिलाहरूले मनाउने तीज पर्व जस्तै पूर्वी तराई, नेपालको पूर्वी तराई मधेसमा नेपाली महिलाहरूले मनाउने आउँदै गरेको चितिया पर्वको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा सुशासन र समृद्धिको कामना पनि गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, हरेक नागरिकलाई करको दायरामा ल्याउने सरकारको दायित्व हो, तर आफ्नो दायित्वबाट सरकार कहिले पनि विमुख हुनु हुँदैन। सम्मान्य सभामुख महोदय, कर छली गर्ने र छली गर्नेलाई बचाउ गर्ने दुवैलाई उन्मुक्ति दिनु हुँदैन। दुवैजना अपराधी भएको हुनाले गर्दाखेरि संविधान र कानुनभन्दा कोही पनि माथि छैन। तिनीहरूलाई सजायको भागदारीमा गराउनुपर्छ। धन्यवाद।
मान्य श्री घनश्याम खतिवडा।
सम्माननीय सभामुख महोदय, आज एनसेल प्रकरणको चर्चा जताततै छ र करिब 28 अर्बभन्दा बढी राज्यलाई नोक्सान भएको छ भन्ने कुरा बाहिर यत्रतत्र सर्वत्र चर्चा छ। सभामुख महोदय, पटक पटक एनसेल बिक्री हुँदा समेत कर असुल नगर्नु र आज अदालतमा पुगेको केसमा अदालतले दिएकै निर्णयमाथि गम्भीर प्रश्न उठ्नु यो दुःखदायी विषय छ। सभामुख महोदय, तसर्थ एनसेलको विषयमा यो अदालतले दिएको निर्णयमा आवश्यक छानबिन गरेर हुन्छ भने र गलत गरेको छ भने महाअभियोगको ठाउँसम्म जानुपर्छ भनेर जोरदार बाहिर माग भइरहेको छ सभामुख महोदय, त्यो तहसम्म जानुपर्ने हुन सक्छ। त्यसले गर्दा एनसेलको कर प्रकरणलाई सरकारले गम्भीर रूपमा लियोस् र आवश्यक परे संसदीय छानबिन समेत गरोस् भन्ने म जोरदार रूपमा माग राख्न चाहन्छु। एनसेलमा राज्य ठगिएको छ, राज्यलाई अन्याय भएको छ सभामुख महोदय, यो सर्वत्र चर्चा छ र यो जनताको आवाज।
मान्य श्री चाँद तारा कुमारी।
सम्माननीय सभामुख महोदय, पछिल्ला दिनहरूमा नेपालमा बालबालिकाहरू हराउने क्रम बढ्दै गएको छ। बिहान स्कुल गएका सन्तान साँझ घर फर्कन्छन् कि फर्कँदैनन् भन्ने पीर हरेक अभिभावकलाई सताइरहेको छ। चितवन भरतपुर 5 कि 6 वर्षीय बालिका आँगनमा सुतिरहेको अवस्थामा बेपत्ता भएकी छिन् भने सुनिता दर्लान भक्तपुरबाट, त्यस्तै कक्षा 8मा अध्ययन गर्ने आर्यन केसी लगायत थुप्रै बालबालिकाहरू अहिले हराइरहेको विभिन्न मिडियाहरूबाट हामीलाई थाहा भइरहेको अवस्था छ। विभिन्न नाकाहरू, विशेष गरी सीमा क्षेत्र, काठमाडौँबाट बाहिर निस्किने नाका र महत्त्वपूर्ण नाकाहरूमा विशेष सुरक्षाको व्यवस्था गर्न जरुरी छ अहिलेको अवस्थामा। यसर्थ म यस सदन मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री छक्कबहादुर लामा।
सम्माननीय सभामुख महोदय, वन मन्त्रालयले यो जडीबुटी संरक्षणको नाममा जुन कोटा तोकेको छ त्यो अव्यावहारिक छ, किनभने त्यो खारेज गर्न जरुरी छ। कृत्रिम अभाव सिर्जना गरेको छ त्यसले, अनि भ्रष्टाचारको माध्यम बनेको छ र रोयल्टी चुहावटमा बल पुर्याएको छ। र जस्तै म यहाँ के उदाहरण दिन चाहन्छु, यार्चागुम्बो प्रति केजी तपाईँको कति छ भने प्रति केजी त 25,000 रोयल्टी छ भने 35,000 लिने गरेका छन्। त्यस्तै तपाईँको यो वन लसुन चाहिँ 15 केजीको 500 लिने गरेका छन्। सेतो चिनी प्रति केजी रु 20को 200 लिने गरेको छ र सबै जडीबुटीहरूको हालत त्यस्तै छ। त्यस कारणले यसमा विशेष ध्यान दिएर र यो कोटालाई खारेज गरेर खारेज गर्न सम्बन्धित पक्षमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री जुली कुमारी महतो।
सम्माननीय सभामुख महोदय, नेपाल सरकार, भौतिक पूर्वाधार मन्त्रालय, CNI तथा विभिन्न निकायसँगको साझेदारीमा भइरहेको दुई दिने तेस्रो पूर्वाधार सम्मेलन 2019मा 30 देशभन्दा बढीका पूर्व प्रधानमन्त्री, वर्तमान मन्त्री, अति विशिष्ट व्यक्तिहरू तथा नेपाली उद्योगपति र लगानीकर्ताहरू सहभागी हुनुभएको सम्मेलनलाई पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। सम्मान्य सभामुख महोदय, नेपाल सरकार र निजी क्षेत्रको साझेदारीमा विभिन्न ठुल्ठुला परियोजनाहरूमा लगानी गरेर समृद्ध लक्ष्यलाई जोड्न पूर्वाधार विकासका योजनाहरू आवश्यक छ। लगानीका लागि नेपाल अहिले सबैभन्दा राम्रो र उपयुक्त भएको हुनाले निजी क्षेत्र तथा विदेशी लगानीकर्ताहरूलाई ढुक्क भएर लगानी गर्न आग्रह गर्दछु। साथै लगानी मैत्री ऐन बनाउन सम्मान्य सभामुख मार्फत सरकारलाई अनुरोध गर्दछु। सम्मान्य सभामुख महोदय, देशमा अहिले डेङ्गुले आतंक मचाएको छ। यसको नियन्त्रणको लागि।
मान्य सदस्यहरू, केही दिनदेखि यताको हाम्रो नियमित बैठकहरूमा र विशेष गरेर आजको बैठकमा डेङ्गुको महामारी सम्बन्धमा मान्य सदस्यहरूको कुरा उठेको छ। यस सम्बन्धमा म सरकार र स्वास्थ्य मन्त्रीलाई विशेष ध्यान आकर्षण गराउँछु र साथै यस विषयमा सदनलाई यथाशीघ्र जानकारी गराउन निर्देशन गर्दछु। मान्य सदस्यहरू, शून्य समय। मान्य श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 3 मिनट।
सम्माननीय सभामुख महोदय, सार्वजनिक शिक्षामा सबलीकरणको प्रतिबद्धता व्यक्त गर्दै केही दिन अघि हामीले 40औं राष्ट्रिय शिक्षा दिवस तथा 53औं अन्तर्राष्ट्रिय साक्षरता दिवस मुलुकभर धुमधामका साथ मनायौँ र मुलुकले शिक्षाको क्षेत्रमा ठुलो धनराशि पनि खर्च गरिरहेको छ, तर पनि शिक्षा आज पनि सबैका लागि छैन, समान छैन, सबैको पहुँचमा छैन। प्राप्त शिक्षा पनि गुणस्तरीय र गरिखाने बन्न सकेको छैन। सभामुख महोदय, हामीले शैक्षिक गुणस्तरको कुरा गर्दाखेरि, शिक्षामा सुधारको कुरा गर्दाखेरि आधारभूत तहमा शिक्षक नियुक्ति गर्ने प्रणालीमै ध्यान दिनुपर्नेछ कि त्यो प्रणाली नै गलत छ। शिक्षक हुनलाई शिक्षण अनुमति प्रमाणपत्र लिनुपर्ने र त्यो प्रमाणपत्र लिएकाले मात्र शिक्षा सेवा आयोगको परीक्षामा सामेल हुन पाउने, तर त्यसका लागि सबैभन्दा पहिला उक्त उम्मेद्वार हुन शिक्षा संकाय पढेकै हुनुपर्ने। तर शिक्षा संकाय चाहिँ एसईईमा सबैभन्दा तल्लो ग्रेड ल्याएकाहरूले मात्र पढ्ने, अनि कसरी हुन्छ शिक्षामा सुधार? अझ जीवनमा पहिलोचोटि विद्यालय टेक्ने विद्यार्थीलाई हेर्ने बाल कक्षाका शिक्षकहरूको अवस्था त झन् काली लाग्दो छ। महिनाको 6000मा कसरी र कुन मनोविज्ञानमा ती नानीहरूलाई सिकाउने काम भइरहेको होला? यस्तो पृष्ठभूमिमा हामीले शिक्षामा कस्तो गुणस्तरको अपेक्षा राख्न सक्छौँ? सरकार अरूलाई भन्ने न्यूनतम 13,500 भन्दा तल कसैलाई पनि कम तलबमा काम लगाउन पाइँदैन, लगाए सजाय हुन्छ। तर सरकार आफै 5-6 हजारमा विद्यालय कर्मचारी र बाल विकास शिक्षकहरूलाई काम लगाइरहेको छ। श्रम ऐनको उल्लङ्घन गरेकोमा सरकारलाई चाहिँ मुद्दा लाग्दैन? म सरकारको यसतर्फ गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यसै सिलसिलामा मेरो निर्वाचन क्षेत्रमा र अर्को एक झापाको विद्यालय गरेर जम्मा दुईटा विद्यालय अर्नीको मावि र बलभद्र जनता मावि भारत सरकारले निर्माण गरिदिने भनेर निर्माण प्रारम्भ भएको पनि 5 वर्ष भयो, अहिले पनि सम्पन्न भएन होइन, कामै ठप्प छ, लथालिङ्ग अवस्था छ, ठेकेदार बेपत्ता छ, अब बन्छ बन्दैन कुनै टुङ्गो छैन र कुनै जिम्मेवार निकाय छैन। नयाँ बनाउने भनेर पुरानो पनि भत्काइयो, नयाँ पनि बनिसकेन। कल्पना गरौँ 5 वर्षदेखि त्यहाँका विद्यार्थीहरूको अवस्था के होला। त्यस्तै 2 नम्बर प्रदेशमा पनि छ भन्ने सुन्नमा आएको छ। म शिक्षा मन्त्रालयको ध्यान आकर्षण गर्न चाहन्छु। शिक्षा मन्त्रालय आफैले अग्रसर भएर भारत सरकारबाट बन्ने नबन्ने कुराको टुङ्गो लगाउन पर्यो, उताबाट नबन्ने भए नेपाल सरकारले बनाउनु पर्यो र यो समस्याको समाधान गर्नु पर्यो। धन्यवाद।
मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि मान्य सदस्यको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम मान्य श्री पम्फा भूषाल, समय 3 मिनट।
सभामुख महोदय, हाम्रो नेपाल असंलग्न परराष्ट्र नीतिको सिद्धान्तबाट अगाडि बढिराखेको छ। विश्व दुई ध्रुवीय विश्वमा हुँदाखेरि पनि असंलग्न आन्दोलनको बाट अगाडि बढेर आफ्नो स्वतन्त्र पहिचान राखेको, दुई ठुला छिमेकीका बीचमा रहँदाखेरि पनि आफ्नो स्वतन्त्र विदेश नीति अवलम्बन गर्न सफल भएको। तर अहिले पछिल्लोचोटि आउँदा केही प्रश्नहरू उठेका छन्। घोषित कुनै निर्णय भएको छैन, अघोषित ढङ्गले चाहिँ विभिन्न विषयहरूको उठान गरेका छन्। भर्खरै चीनका विदेश मन्त्रीले नेपाल भ्रमण गरेर जानुभयो, बडो सकारात्मक कुरा हो र त्योभन्दा अगाडि भारतका विदेश मन्त्री आएर पनि भ्रमण गरेर जानुभएको छ। ती मैत्रीपूर्ण भ्रमणका सन्दर्भमा पछिल्लोचोटि पूर्व प्रधानमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड प्रचण्डले चिनिया विदेश मन्त्रीलाई भेटेर नेपाल एक चीन नीतिको पक्षमा भएको र अहिले चर्चामा रहेको इन्डो पेसिफिक एलायन्समा नेपाल नभएको कुरा भनेको कुरालाई चाहिँ अमेरिकन राजदूतावासले नेपाल सरकारसित स्पष्टीकरण माग्दैछ भनेर बाहिर आएको छ। यो बारे के हो नेपाल सरकारले भन्न जरुरी छ। सँगसँगै भर्खरै अगस्त महिनामा अमेरिकन दूतावासले नेपाल सरकारलाई एउटा चिठी लेखेको छ कि अगस्त 23मा आगामी नोभेम्बर 4 देखि 15मा नेपालको सशस्त्र प्रहरीसित अमेरिकन सेनाले दुईटा प्रशिक्षणको कार्यक्रमको प्रस्ताव गरेको छ। एउटा हाई अल्टिच्युडका नाममा अन्नपूर्ण राउन्ड र अर्को स्विफ्ट वाटर रेस्क्यु भनेर कुरिनटारमा राख्ने गरेर नेपाल सरकारलाई चिठी लेखेको कुरा जानकारीमा आएको छ। म के माग गर्न चाहन्छु भने नेपाल असंलग्न परराष्ट्र नीतिमा अडिग छ। कुनै एउटा राष्ट्रले बनाएको एलायन्समा करिब करिब नाटोको स्तरको अहिले इन्डो पेसिफिक एलायन्स जो बनेको छ र विवादास्पद छ, यो सङ्गठनमा नेपाल औपचारिक हिसाबले आबद्ध छैन। त्यसैले यो प्रकारको जोइन्ट प्रशिक्षण नगरियोस् भनेर म नेपाल सरकारको ध्यानाकृष्ट गराउन चाहन्छु। यति बेलै हाम्रो छिमेकी देश चीन र अमेरिका बीच व्यापारिक विवाद चर्किराखेको कुरा हामीलाई थाहा छ। हामीले यस सन्दर्भमा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गर्दै हामी कुनै पनि देशको एउटा एलायन्समा लाग्नुहुन्न भन्ने कुराको म माग पनि गर्न चाहन्छु र यथाशीघ्र सरकारले त्यो प्रकारको पत्र आएको बारे सदनलाई जानकारी पनि गराओस् र नेपालको असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेर त्यस्तो प्रकारको जोइन्ट त्यो इन्डो पेसिफिक एलायन्स अन्तर्गत नेपालको सशस्त्र प्रहरीसित अमेरिकाको सैन्य अभ्यास नगरियोस् भन्ने कुरा पनि म माग गर्न चाहन्छु। र यो केही महिना पहिले पनि गरिएको थियो र यसलाई अनौपचारिक रूपमा हामीले विषय उठाउँदै गर्दा जति बेला नेपालमा बाढी आएको थियो अस्ति असारको लास्टमा, त्यो सन्दर्भ पारेर त्यसलाई हामीले गृह मन्त्रालयसित ध्यानाकृष्ट गराएको थियौँ गृहमन्त्रीजीसित, तर यो रोकिएको थियो। अहिले फेरि नयाँ पत्राचार, नयाँ योजना र नयाँ मिति, नयाँ भेन्यू राखेर आएको पत्रको जानकारी भएको छ। यथासम्भव नेपालले यसलाई अस्वीकार गरेर आफ्नो असंलग्न परराष्ट्र नीतिमा अडिग रहेर, पञ्चशीलका सिद्धान्तमा अडिग रहेर यो प्रकारको जोइन्ट एउटा ट्रेनिङ कार्यक्रम चाहिँ नराखियोस् भनेर पनि म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य श्री डाक्टर अमरेश कुमार सिंह।
समय 3 मिनेट।
सभामुख महोदय, नेपालले असंलग्न परराष्ट्र नीति अवलम्बन गर्दै आएको हो। नेपालका परराष्ट्र मन्त्रीज्यू सन् 2018 को डिसेम्बर 18मा अमेरिकी विदेश मन्त्री माइकल पम्पेयोसँगको भेटमा अमेरिकी नेतृत्वको इन्डो पेसिफिक सैन्य गठबन्धनमा नेपालको संलग्नता प्रतिबद्धता गरियो भन्ने समाचार प्रकाशित भयो। नेपाल इन्डो पेसिफिक सैन्य गठबन्धनमा संलग्न भएको हो होइन बारे नेपालको सडक र सदनमा बहस चल्यो। इन्डो पेसिफिकको सैन्य कमान्डको नेतृत्व गर्ने अमेरिकी सैन्य अधिकृतको नेपाल भ्रमण पनि भयो। नेपाल भ्रमणमा आएका जापानी रक्षा मन्त्रीले इन्डो पेसिफिक सैन्य गठबन्धनको मुख्यालय नेपालमा राख्ने प्रस्ताव राखेको समाचार पनि प्रकाशित भयो। अमेरिकी रक्षा मन्त्रालयले आफ्नो डकुमेन्टमा नेपाललाई इन्डो पेसिफिक सैन्य गठबन्धनको सूचीमा राखेको वेबसाइटमा भेटिन्छ। अमेरिकी वेबसाइटमा रहेको इन्डो पेसिफिक सैन्य गठबन्धनको सूचीबाट हटाउन नेपालले कुनै कूटनीतिक पहल गरेको देखिएन। यसबीच इन्डो पेसिफिक सैन्य गठबन्धनमा नेपाल सहभागी नभएको नेपालका परराष्ट्र मन्त्रीज्यूको प्रतिक्रिया पनि सार्वजनिक भयो। चिनिया सरकारले एउटा वक्तव्य प्रकाशित गरी इन्डो पेसिफिक सैन्य गठबन्धनमा नेपाल नरहेको स्पष्ट गर्यो। यसबारे नेपालस्थित अमेरिकी राजदूतावासले इन्डो पेसिफिक सैन्य गठबन्धनबारे नेपालको दृष्टिकोण मागेको समाचार प्रकाशित भयो। चीनको बीआरआई सैन्य गठबन्धन होइन। चीनले पुरानो सिल्क रोडसँग जोडिएका 60-70वटा देशसँग विकासमा सहकार्य गर्ने उद्देश्यले बीआरआई अभियान चलाएको हो। नेपाल सरकार अमेरिकी नेतृत्वको इन्डो पेसिफिक सैन्य गठबन्धनमा संलग्न हुनुहुँदैन। अमेरिकी सरकारले नेपाललाई रु 56 अर्ब सहयोग सम्बन्धमा पनि तिब्बतबाट भागेर आएका तिब्बतीहरूलाई तिब्बत फर्काउन नहुने र प्रजग कोरिया विरुद्धको अमेरिकी नाकाबन्दीलाई समर्थन गर्नुपर्ने शर्त राखेको सार्वजनिक भयो। यस्तो शर्त नेपाल सरकारले स्वीकार गर्नु हुँदैन र सरकारले डेङ्गु रोग विरुद्ध आवश्यक मात्रामा जनतालाई परामर्श गर्ने, सूचना प्रवाह गर्ने, जनचेतना फैलाउने लगायत बिरामीको उपचार गर्ने काम गर्न सकिरहेको छैन। डेङ्गुको आतङ्कबाट नेपाली जनता अहिले सरकारको उपस्थिति नै महसुस गर्न नसक्ने अवस्थामा छन्।
डेङ्गु नियन्त्रणमा पर्याप्त ध्यान दिन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। प्रधानमन्त्री कार्यालयमा हिजो मात्रै भएको बैठकमा विज्ञहरूले विषादीलाई गनले फैलाएर पनि यो डेङ्गु नियन्त्रण नहुने स्पष्टसँग राखेको छ। त्यस्तोमा बजेट दुरुपयोग नहुने गरी कार्यक्रम अगाडि बढाउन सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।